कन्दमूल खाएर मनाइने माघे संक्रान्तिको पूर्व सन्ध्यामा तरुल, पिडालु, सखरखण्ड लगायत खाद्यान्नको कारोबार बढेको छ। मकर संक्रान्ति, माघे आदि नामले चिनिने माघे संक्रान्ति नेपालको एक प्रमुख चाड हो। यस दिन तरुल, पिडालु र सखरखण्ड जस्ता कन्दमूल खाने गरिन्छ। पुसको पाके र माघको खाके भन्ने भनाई नेपाली समाजमा निकै प्रचलित छ। पुस मसान्तिको दिन उसिनेको तरुल, पिडालु, सखरखण्ड जस्ता परिकार माघे संक्रान्ति अर्थात् मकर संक्रान्तिको दिन खाने प्रचलन रहँदै आएको छ। अघिपछि बजारमा फाटफुट रूपमा मात्रै देखिने तरुल लगायत कन्दमूलको व्यापार माघेको अवसरमा व्यापक हुने गर्दछ। तरुलको व्यापार विशेष गरी पुस महिनामा हुने गर्दछ। यस वर्ष माघी पर्वका लागि लक्षित गरी कालीमाटी तरकारी तथा फलफुल बजारमा तरुल आयात भएको छ। विगतको तुलनामा यस वर्ष भने तरुलको मूल्य बढेको छ। विशेष गरी माघीलाई लक्षित गरेर पुस महिनाको पहिलो हप्ताबाटै तरुल, सखरखण्ड लगायत आयात हुने गर्दछ। तर पुस महिनाको अन्तिम हप्तामा बढी आयात हुने कालीमाटी तरकारी तथा फलफुल बजार विकास समितिका कार्यकारी अधिकृत विनय श्रेष्ठको भनाइ छ।
यो कालीमाटी बजारमा विशेष गरेर यो माघे सङ्क्रान्ति पर्वलाई टार्गेट गरेर ठुलो परिमाणमा तरुल लगायतका विभिन्न कन्दमूलहरू आउने गरेको छ र यो वर्ष पनि आउने क्रम चाहिँ सुरु भइसकेको छ। विशेष गरेर यो पुसको महिनाको पहिलो हप्ताबाट आउन सुरु हुन्छ र अन्तिम हप्तातिर चौथो हप्तामा चाहिँ अत्याधिक परिमाणमा आउने गर्छ र पुस महिनाको 1 गतेदेखि आज 24 गतेसम्मको तथ्याङ्कलाई हेर्दाखेरि करिब करिब 500 टन तरुलहरू चाहिँ विभिन्न खालको तरुलहरू हाम्रो बजारमा भित्रिसकेको छ। त्यसमध्ये अधिकांश हिस्सा चाहिँ यो सर्लाहीतिरबाट आउने तराईको तरुलको हिस्सा बढी हुन्छ।
पुसको पहिलो हप्तादेखि तेस्रो हप्तासम्म करिब 500 टन बिक्री भएको श्रेष्ठले जानकारी दिनुभयो। कुल आयातको 50% भन्दा बढी सर्लाहीबाट आयात हुने गरेको छ। त्यसैगरी पाल्पा, काभ्रे, मकवानपुर, नवलपरासी, धादिङ, चितवन लगायतका जिल्लाबाट पनि आयात भएको छ। माघे संक्रान्तिमा विशेष गरेर हात्तीपाइले र वन तरुल बढी बिक्री हुन्छ। गत वर्षको तुलनामा अहिलेसम्मको रेकर्ड हेर्दा यस वर्ष बढी आयात हुने र मूल्य पनि बढ्ने अनुमान गरिएको छ।